अब एसएलसीको रिजल्ट पब्लिस हुनेवाला छ, यानि कि आउनेवाला छ। अब कहिले आउँछ र त्यो हेर्ने र कसरी चेक गर्ने त्यो पनि जानकारी दिन्छु। भिडियो भने अन्तिमसम्म र स्किप नगरी हेर्नुहोला। सो तपाईँहरू क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। यहाँनिर क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि लिएर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ SEE result, RESUL result check अनि पब्लिस डेट राखौँ है, PUBLIC publish date। यहाँनिर यति टाइप गरेर सर्च गर्ने र सर्च गरिसकेपछि यहाँनिर देखाउने छ कहिले चाहिँ पब्लिस हुनेवाला छ भनेर लेखेको छ हैन। 2082-26 result expect be publish by the National Examination Board NEB भनेर लेखेको छ। इन the last week भनेर लेखेको छ, वैशाख अर the first week भनेर लेखेको छ, वैशाखको फर्स्ट अर जेठको जेठमा भनेर लेखेको छ हैन। मे टु लेट 6 मे 2026सम्म भनेर लेखेको छ। अब हामीले यो बिचमा चाहिँ हामीले रिजल्ट चेक गर्नुपर्ने हुन्छ आउने बित्तिकै। अब यो वैशाखको अब फर्स्ट विक भनेर पहिलो हप्ता अनि जेठको अब त्यस्तैमा आउँछ भनेर लेखिएको छ। अब आइसकेपछि अब रिजल्ट अब कसरी चेक गर्ने, आयो कि आएको छैन त्यो कसरी थाहा पाउने त? अब फेरि पनि क्रोम ब्राउजरमा आउनुपर्ने हुन्छ र क्रोम ब्राउजरमा आइसकेपछि यहाँनिर हामीले अब चेक गर्नुपर्ने हुन्छ। कसरी चेक गर्ने त है त, आयो कि आएन त, त्यो अप्सन देखाउँछ कि देखाउँदैन। पहिला SEE त्यसपछि डट NTC .net.np यति टाइप गरेर हामीले सर्च गर्नुपर्ने हुन्छ। र सर्च गरिसकेपछि यहाँनिर वेट गर्नुपर्ने हुन्छ। तपाईँहरू वेटिङ गर्नुहोला, यानि कि तपाईँले सर्च गर्नु बित्तिकै पनि आउन सक्छ। मेरो नेटको सर्भर अलि स्लो रहेको छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ see result sec.ntc.net.np भनेर लेखेको छ। यो चाहिँ के हो भने हामीले चाहिँ वेटिङमा रहनुपर्ने हुन्छ। जब एसएलसीको रिजल्ट आइसकेपछि हैन, एसएलसीको रिजल्ट आइसकेपछि हामीले यहाँनिर चेक गर्नुपर्ने हुन्छ। अब यहाँनिर आउनेछ अप्सनहरू, तपाईँको सिम्बल नम्बर, तपाईँको अब हुन्छ नि डेट अफ बर्थ, त्यो राखेर चेक गर्नुहोला सही तरिकाले हैन। यहाँनिर आउनेछ, अब यसरी चेक गर्नु। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला कसरी। सो तपाईँहरूले चेक गरिसकेपछि चेक नहुँदा, चेक नभएपछि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, तपाईँका चाहना जिज्ञासालाई रिप्लाई दिन्छु। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्ला। Thanks for watching.